हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार साथी हो, तपाईहरुको स्वागत छ आजको यो भिडियोमा। आजको भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी हामीले कुनै पनि अडियो अथवा भिडियो फाइलको आवाज बढाउन सक्छौं। त्यसको लागि हामीले भिडियो एडिटिङ सफ्टवेयरहरूको मद्दत लिनुपर्छ, जसमा अहिले म फिल्मोरा नामक सफ्टवेयरको मद्दतबाट बताउन गइरहेको छु। यो फिल्मोरालाई हामीले वन्डरसेयर फिल्मोरा पनि भनिन्छ। आउनुहोस् हेरौँ यो सफ्टवेयरको मद्दतबाट कसरी हामीले आवाज बढाउन सक्छौँ। किनभने कहिलेकाहीँ हामीले भिडियो रेकर्ड गर्दाखेरि आवाज धेरै कम हुन्छ अथवा तपाईले कुनै गीत गाउनुभयो, कुनै MP3 record गर्नुभयो, त्यसको आवाज धेरै कम हुन्छ। र मैले अहिले हजुरलाई कुनै पनि अडियो फाइल अथवा भिडियो फाइल दुवैको आवाज कसरी बढाउने भनेर बताउने छु। आउनुहोस् हेरौँ। मेरो कम्प्युटर स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ यो वन्डरसेयर फिल्मोराको सफ्टवेयर खुलेको छ। अब म के गर्छु, अरू पनि सफ्टवेयर छन् तर अहिले मैले तपाईलाई वन्डरसेयरबाट बताउँछु। यसरी यो सफ्टवेयर खुलेपछि सबभन्दा पहिला तपाईले अडियो फाइल अथवा भिडियो फाइल इम्पोर्ट गर्नुपर्छ। त इम्पोर्ट गर्नको लागि यहाँ क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ मेरो कम्प्युटरमा भएका सबै फाइलहरू आए। यसबाट मैले यो जो भिडियो मैले आज बनाउँदैछु त्यसैको अडियो यहाँ इम्पोर्ट गर्छु। यो अडियो यसरी इम्पोर्ट गरेपछि यहाँ आउँछ अनि यहाँ क्लिक गरेपछि यो तल टाइमलाइनमा आउँछ। यो टाइमलाइनमा आएपछि एकदमै सजिलो छ अडियो इम्प्रुभ गर्न। अहिले मैले तपाईलाई अडियो सुनाम भने यो एकदमै कम छ, तर यो एकदमै कम छ। अब म यसलाई यहाँ राइट क्लिक गर्छु। राइट क्लिक गरेर एडिट गर्छु। एडिट गरेपछि यहाँ तपाईले धेरै अप्सनहरू देख्न सक्नुहुन्छ अनि यहाँ भोल्युमको पनि अप्सन छ, यहाँ स्पिडको पनि अप्सन छ। यदि स्पिड बढाउन चाहनुहुन्छ भने स्पिड बढाउन सक्नुहुन्छ र भोल्युम बढाउन चाहनुहुन्छ भने यहाँबाट सजिलैसँग यसरी तपाईले आवाज बढाउन सक्नुहुन्छ। र यसरी आवाज बढाउनुहोस् र सुनेर हेर्नुहोस्, आवाज फाटेको हुनु हुँदैन, आवाज धोन्द्रो हुनु हुँदैन। त्यतिसम्म गएर तपाईले ओके गरिदिनुहोस् अनि तपाईले प्ले गर्नुभयो भने यो आवाज एकदमै राम्रोसँग अहिले बढेको छ। अब यसलाई मैले आवाज बढाइसकेँ र यसलाई मैले यहाँबाट काटछाँट गरेर यो नचाहिने चिजलाई चाहिँ मैले हटाइदिन सक्छु। यो अगाडिको जुन नचाहिने पार्ट थियो त्यसलाई मैले हटाइदिएँ र यसलाई मैले अगाडि गरेँ। अब मैले यसलाई सेभ गर्छु। यसलाई सेभ गर्नको लागि यहाँबाट तपाईले एक्सपोर्टमा क्लिक गर्नुपर्छ। एक्सपोर्टमा क्लिक गरेपछि यहाँ तपाईले यसको नाम दिन सक्नुहुन्छ। यहाँ तपाईले नाम दिनुहोस्। यसरी मैले नाम दिएँ अनि यहाँ चाहिँ फर्मेटहरू चुज गर्नुपर्छ। यो तपाईको कम्प्युटरमा सेभ हुन्छ। ड्युरेसन तपाईको यति छ अनि साइज 1 MB अनि त यहाँ चाहिँ सबभन्दा मेन कुरो यहाँ फर्मेट चुज गर्नुपर्छ। यहाँ MP4 गर्नुभयो भने यो भिडियो बन्छ, यहाँ MP3 गर्नुभयो भने यो तपाईको साउन्ड बन्छ। यसलाई मैले एक्सपोर्ट गरिदिन्छु र यसरी हेर्न सक्नुहुन्छ यसले मेरो फाइललाई आवाज कन्भर्ट गरेर बनाइदियो, आवाज इन्क्रिज गरिदियो अनि यो मिसन सक्सेस भयो। अब मलाई क्लोज गर्छु अनि यहाँबाट मैले क्लिक गरेर त्यो फाइल देख्न सक्छु। जुन फाइल मैले रेकर्ड गरेँ, भर्खर इन्क्रिज गरेँ, त्यो मेरो यहाँ गएर सेभ भएको छ। म तपाईहरूलाई देखाउँछु। यो अडियो फाइल हो, यो यहाँ आइसक्यो। म तपाईलाई पहिलेको अडियो र अहिलेको अडियो दुइटै पनि सुनाउँछु। अहिले तपाईले आफै अन्दाजा लगाउन सक्नुहुन्छ कति बढ्यो भनेर। यस्तै गरी तपाईले भिडियोको पनि गर्न सक्नुहुन्छ। कुनै पनि भिडियोको साउन्ड इम्प्रुभ गर्नको लागि त्यही मेथड अप्लाई गर्नुपर्छ। यसरी ठ्याक्क यो भिडियो यसरी यहाँ इम्पोर्ट गर्यो। इम्पोर्ट गरेपछि यसलाई टाइमलाइनमा ल्यायो। टाइमलाइनमा ल्याएपछि यसलाई एडिट गरेर यहाँबाट सजिलैसँग तपाईले यहाँ अडियोमा जानुपर्छ। यहाँ पहिला भिडियो र अडियो दुईटा अप्सन आयो, पहिला एउटा मात्रै थियो, अहिले दुईटा आयो। अब अडियोमा क्लिक गरेर यहाँबाट तपाईले भोल्युम बढाउन सक्नुहुन्छ अनि त्यसपछि तपाईले यसलाई पनि एक्सपोर्ट गर्नुपर्छ। एक्सपोर्ट गर्दाखेरि यहाँ ध्यान राख्ने कुरा के हुन्छ भने भिडियोलाई MP4 मा गर्नुपर्छ, नत्र भने त्यो फेरि MP3 मा हुन्छ अडियो मात्रै। अनि एक्सपोर्ट गरिदिएपछि यो फाइल एक्सपोर्ट हुन्छ इन्क्रिज्ड अडियोको साथमा। त साथी यसरी तपाईहरूले कुनै पनि भिडियो या अडियोको आवाज इम्प्रुभ गर्न सक्नुहुन्छ। अब सुन्नुहोस् अनएडिटेड र एडिटेड आवाजमा कति फरक छ। नमस्कार साथी हो, तपाईहरुको स्वागत छ आजको यो भिडियोमा। आजको भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी हामीले कुनै पनि अडियो अथवा भिडियो फाइलको आवाज बढाउन सक्छौँ।
नमस्कार साथी हो, तपाईहरुको स्वागत छ आजको यो भिडियोमा। आजको भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी हामीले कुनै पनि अडियो अथवा भिडियो फाइलको आवाज बढाउन सक्छौं। त्यसको लागि।